ल साथीहरू, मलेसियाको कम्पनी सेक्टर खुलिसकेपछि मलेसियाको कम्पनीहरूमा काम गर्न जानुपर्छ भनेर पर्खिनु भएको भाइ बहिनीहरूको लागि केही खुसीको कुराहरू आउनेवाला छ। मलेसिया सरकारले 2026 जनवरी अथवा 2025 डिसेम्बर लास्ट महिनादेखि विभिन्न देशहरूबाट कम्पनी सेक्टरमा पनि कामदारहरू ल्याउने प्रक्रिया अगाडि बढाइराखेको छ। यो अवश्य पनि लागू हुनेछ र वर्षौंदेखि पर्खिनु भएको र कम्पनी कहिले खुल्छ र कम्पनी खुल्छ कि खुल्दैन भनेर सोधिराख्ने र कमेन्ट गरिराख्ने साथीहरूको लागि अब केही खुसीका कुराहरू आउनेवाला छन् है त। साथीहरू, धैर्य गरेर बस्नुहोस्, पर्खिनुहोस्। 2-3 महिनाभित्रै कम्पनी सेक्टरहरू पनि खुल्नेछन् र कुन महिनाबाट खुल्ने हो र कति गते कति तारिकबाट खुल्छ यो भने तोकेको छैन। प्रक्रिया अहिले यहाँको सरकारले नै अगाडि बढाइराखेको छ र अवश्य पनि खुल्नेछ। 2026 मा खुल्नेछ। यो लास्ट डिसेम्बरमा नखुले पनि 2026 मा अवश्य पनि खुल्नेछ। कुन महिनाबाट खुल्छ तयारी अवस्थामा बस्नुहोस्, इन्टरभ्यूहरू दिनुपर्छ। अलिकति मलेसियाको कम्पनी लाइनमा आउँदाखेरि उमेर भनेको 18 देखि 35 वर्ष नकटेको हुनुपर्छ। 35 कटिसकेपछि राम्रो कम्पनीतिर आउन मिल्दैन र महिला पुरुष दुइटैको लागि ल्याउँछ। प्रायः जसो नेपालबाटै धेरै कामदारहरू ल्याउँछ कम्पनीको लागि। डिमान्ड नेपालमै धेरै जाने गर्छ, किनकि हामी नेपालीहरू मेहनती परिश्रमी हुन्छौँ, त्यही भएर। र अब तपाईँहरू आत्तिनु पर्दैन, 2-3 महिना वेट गर्नुहोस् है त। 2-3 महिनाभित्रै यसको रिजल्ट आउँछ, खुल्ने र नखुल्ने 2026 मा खुल्छ। यो प्रक्रिया अगाडि बढाउँदैछ, धैर्य गरेर बस्नुहोस् है त।